कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 गेटामा अवस्थित कैलाली कृषि दुग्ध विकास सहकारी संस्था लिमिटेडले दुध संकलनमा वृद्धि गरेको छ। उदयदेव भैँसी समूह, हिमालयन भैँसी समूह र जनकल्याण भैँसी समूहलाई मर्ज गरी 2065 सालमा दर्ता भएको संस्थाले स्थापना कालदेखि दुध संकलनमा वृद्धि गर्दै आएको हो।
कैलाली कृषि दुग्ध विकास सहकारी संस्था लिमिटेडका व्यवस्थापक दिलीप कुमार भट्टले गत आर्थिक वर्ष 2075-76 मा संस्थाबाट 29,20,881 रुपैयाँ बराबरको 61,139 लिटर दुध संकलन गरेको जनाएको छ। गत आर्थिक वर्षको चौमासिकमा संस्थाले 6,68,026 रुपैयाँ बराबरको 14,186 लिटर दुध संकलन गरेकोमा संस्थाले चालु आर्थिक वर्षको चौमासिकमा किसानबाट 17,472 लिटर दुध खरिद गरी 8,51,760 रकम किसानलाई बुझाएको छ।
यस वर्षको चौमासिकमा 17,472 लिटर चाहिँ दुध सङ्कलन गरेका छौँ र रकम 8,51,760 रुपियाँ। यस वर्ष चाहिँ गतको चौमासिक वर्षभन्दा एक वर्ष 3,000 लिटर चाहिँ दुध सङ्कलन बढेको छ भने 2-2.5 लाख रुपियाँ हामीले किसानहरूलाई बढी गतको चौमासिकभन्दा बढी भुक्तानी गरेका छौँ।
संस्थाका अध्यक्ष चेतराज भण्डारीले कैलाली र कञ्चनपुरका अधिकांश स्थानहरूबाट दैनिक 200-300 लिटर बढी दुध संकलन हुने गरेको बताउनुभयो।
स्थापना कालदेखि नै यसले बिचौलिया किसानहरूको दुधलाई बिक्री वितरण गर्ने सिलसिलामा धेरै किसानहरू मार्का पर्या देखिया हुनाले एउटा यो मध्यस्थता गर्ने हिसाबले यो संस्था हामीले अगाडि बढायौँ। किसानहरूको दुध उचित मूल्यमा सङ्कलन गरी बजारमा पठाउने हामीले व्यवस्था गऱ्यौँ र यसले गर्दाखेरि किसानहरूलाई पारदर्शी हिसाबले दुध सङ्कलन हुने र उनीहरूलाई उचित मूल्य पाउने।
संस्थाले दुध उत्पादन वृद्धि गर्न किसानहरूलाई अनुदान, घाँसको बिउ बिजन, सहुलियत दरमा ऋण लगानी लगायतका कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाएको जनाएको छ। सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट अनिल पन्तको सहयोगमा शान्ति गिरी, काठमाडौँ।